नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। मैले आजको पुरा दिन बिताइसके। आजको यो दिनको अन्तिम केही समय म आफ्ना लागि दिँदैछु। सबभन्दा पहिला म तिनीहरूलाई माफ गर्छु जसले आज मलाई गाली गरे, रिस पोखे र मसँग रिसाए। म ती सबैलाई पनि माफ गर्छु जो जो परिवर्तन भए। अरूले मेरो लागि केही गरिदेला भन्ने आशा र अपेक्षालाई पनि मैले छोडिदिएँ। मैले विगतमा गरेका हरेक गल्तीहरूलाई पनि छोडिदिएँ, किनकि यस संसारमा कुनै पनि मानिस यस्तो छैन जसले गल्ती नगरेको होस्। त्यसैले मबाट पनि गल्ती भयो। मैले ती गल्तीहरूबाट धेरै पाठ लिएको छु। मसँग आज जे छ त्यो पर्याप्त छ। मेरो मन अब गुनासोको अँध्यारोबाट मुक्त भएको छ। म विगतका ती काला दिनहरूलाई पनि बिदा गर्छु जहाँ म हार, थकान र निराशामा डुबेको थिएँ। म अब अरूलाई दोष दिने, अरूको आलोचना गर्ने र अहङ्कारको आडमा बाँच्ने पुरानो बानीलाई सधैँका लागि त्याग्छु। मेरो मनले नयाँ उज्यालो खोजिरहेको छ र म यो बाटोमा दृढतापूर्वक हिँड्छु। म आफ्ना गल्तीहरूलाई स्वीकार गर्छु। ती मेरा सिकाइएका पाठहरू हुन्। म अरूको गल्तीहरूलाई पनि माफी दिन्छु, किनभने म प्रेम र करुणाको बाटो रोज्छु। दुनियाँको जालझेललाई छोडेर म बिस्तारै आफ्नो नजिक हुँदैछु। मैले बिस्तारै यो बुझिसकेँ कि खराबभन्दा खराब परिस्थितिले पनि केही पाठ सिकाएर जान्छ। मैले देखेका र मबाट छुटेका सपनाहरूलाई बटुलेर लक्ष्यमा पुग्न मैले आफूले सक्ने मेहनत गरेको छु। मलाई आफूमा गर्व छ। मैले जे गर्न चाहन्छु त्यो सबै एक दिन गरेर देखाउनेछु। मेरो ध्यान आफूमा छ। म असल, सुन्दर, मेहनती र आफूमा विश्वास गर्ने व्यक्ति हुँ। मैले विगतमा गरेका हरेक गल्तीहरूको लागि म आफूलाई माफ गर्छु। मेरो मन अब स्वतन्त्र छ। मेरो परिवार, साथीभाइसँगको सम्बन्ध राम्रो अनि बलियो छ। मैले आफूमा भएको रिस र अहङ्कारलाई अहिले नै त्यागिदिएँ। मैले आफूमा भएको डरलाई हराइदिएको छु। आजको दिनमा पनि मैले नयाँ कुरा सिकेँ। मलाई थाहा छ आजको दिन बितिसक्यो, तर म ठिक छु। म भित्र केवल सकारात्मक ऊर्जा छ। म सबै प्रकारका नकारात्मक ऊर्जाभन्दा माथि छु। मैले आफूलाई म को हुँ भनेर चिनेको छु। मलाई लक्ष्यमा पुग्नको लागि चाहिने सबै कुरा मसँग छ। म अहिले वर्तमानमा छु। म आफ्नो श्वासलाई महसुस गर्दैछु। यी श्वासको लागि म ब्रह्माण्डप्रति कृतज्ञ छु। मसँग जुन सकारात्मक शक्ति छ त्यसका लागि म ब्रह्माण्डलाई धन्यवाद दिन चाहन्छु। मैले केही गुमाएको छैन। मेरो जीवनले अब नयाँ सुरुवातको कथा बोक्नेछ, जहाँ म आत्मविश्वास, साहस र सपनाका कथाहरू लेख्छु। म फेरि उठ्छु। मेरो मनमा हिमाल जस्तै अटल विश्वास छ। म कहिल्यै हिम्मत हार्दिनँ। म फेरि उठ्छु। मेरो मनमा हिमाल जस्तै अटल विश्वास छ। म कहिल्यै हिम्मत हार्दिनँ। मेरा असफलताहरू मेरो अन्त्य होइनन्, बरु नयाँ सुरुवातका सिँढीहरू हुन्। म ती विगतका पलहरूलाई सम्झन्छु जहाँ म हारको बोझले थिचिएको थिएँ, तर आज म ती बोझहरूलाई फालेर नयाँ सपनाको आकाशतर्फ उड्छु। मसँग मेरो जीवनको ठुलो लक्ष्य छ। त्यो लक्ष्यसम्ममा आफैलाई पुग्नु छ र त्यसलाई हासिल गर्नु छ। मेरो लक्ष्यलाई हासिल गर्ने क्षमता मसँग छ। मसँग यति हिम्मत छ। मसँग यति हिम्मत र जुनुन छ कि म हरेक कठिनाइलाई सजिलै पार गर्न सक्छु। म आज मेरो लक्ष्यको थोरै नजिक पुगेको छु। मलाई आनन्द लागेको छ किनकि म मेहनती छु। मैले गरेको हरेक मेहनतले मलाई मेरो लक्ष्यको नजिक लैजाँदैछ। म आफ्नो लक्ष्यको बाटोमा छु, जहाँबाट मलाई मेरो लक्ष्य देखिएको छ र म त्यसलाई महसुस गर्दैछु। यो लक्ष्यको यात्रामा म नै मेरो साथी हुँ र म आफूसँग धेरै खुसी छु, किनकि म एक्लो छैन। म केवल एकान्तमा छु। म मेरो आत्मविश्वासको ज्योतिले अँध्यारो बाटोलाई पनि उज्यालो बनाउँछु। म हरेक खराब परिस्थितिलाई जितेर अगाडि बढ्छु। मेरो मनमा अब डरको कुनै ठाउँ छैन। म फेरि सपना देख्छु। मेरो जीवन पुनः साहस र सङ्कल्पको गाथाले भरिनेछ। म कहिले हार मान्दिनँ, किनभने मेरो आत्मा असीमित सम्भावनाले भरिएको छ। मेरो मन अब शान्तिको ताल भएको छ।
जहाँ प्रेम र कृतज्ञताको लहर बग्छन्। म मेरो मन मस्तिष्कलाई प्रेम र करुणाको उज्यालोले सजाउँछु। मेरो मनले अब सत्य र शान्तिको बाटो रोज्नेछ। म मेरो जीवनमा सधैँ सकारात्मक ऊर्जालाई आकर्षित गर्छु। मेरो मन गुनासोको सट्टा समाधानको खोजमा रहन्छ। म मेरा वरपरका हरेक मानिसलाई प्रेम र सम्मानले हेर्छु। म मेरो जीवनमा सधैँ प्रेम, शान्ति र सन्तुष्टिको स्वागत गर्छु। मेरो जीवन अब समृद्धिको सागर हो, जहाँ अवसर, धन र सुखका लहरहरू सधैँ बगिरहन्छन्। अब म मेरा असफलताहरूलाई कमजोरी होइन, शक्ति बनाउँछु। म मेरो मनलाई सधैँ प्रसन्नता र कृतज्ञताको विचारले भराउँछु। मेरो हरेक प्रयासले मलाई समृद्धिको शिखरमा लैजान्छ। म मेरो समय र ऊर्जालाई बुद्धिमानीपूर्वक प्रयोग गर्छु। मेरो मन सधैँ रचनात्मक र प्रोडक्टिभ रहन्छ। म मेरो लक्ष्यहरूलाई सजिलै र खुसीसाथ प्राप्त गर्छु। मेरो आत्मविश्वासले हरेक अवरोधलाई पार गर्नेछ। म मेरो आर्थिक स्वतन्त्रताको सिर्जना गर्छु। मेरो जीवनमा धन र सुखको प्रवाह कहिले पनि रोकिँदैन। म मेरो काममा उत्कृष्टता प्रदान गर्छु। मेरो हरेक कदमले सफलताको ढोका खोल्छ। म समृद्धिको योग्य छु। मेरो जीवन सधैँ सुख, शान्ति र समृद्धिले भरिपूर्ण रहन्छ। म फेरि उठ्छु। मेरो सपना अब साकार हुन्छ। म निराशाबाट प्रेरणा निकाल्छु। म पीडाबाट शक्ति निकाल्छु र अन्धकारमा उज्यालो खोज्छु। म सकारात्मक सोच, असल बानी र अनुशासनले जीवन परिवर्तन गर्न सक्छु। म कसैसँग तुलना गर्दिनँ, किनकि मेरो कथाको मुख्य पात्र हुँ। मलाई थाहा छ, सफलता छिटो होइन, दृढताले आउँछ र म दृढ छु। अब म समयको सदुपयोग गर्छु। म पढ्छु, सिक्छु, अभ्यास गर्छु र अघि बढ्छु। म सफल व्यक्तित्वहरूबाट प्रेरणा लिन्छु, तर आफूलाई उनीहरूसँग तुलना गर्दिनँ, किनभने म आफूभित्रको विशेषता चिन्छु। म जहाँ छु, जस्तो छु, त्यहीबाट सुरु गर्ने आँट राख्दछु। मलाई बहाना होइन, विश्वास, काम र निरन्तरता चाहिएको छ। आज म सङ्कल्प गर्छु, अब म आत्मसम्मानका साथ बाँच्नेछु। अब म हरपल सकारात्मक सोच्नेछु। म आफूलाई कसैको आलोचना, असफलता वा आलोचनात्मक दृष्टिकोणबाट कमजोर हुन दिने छैन। म बुझ्छु, जीवन एक यात्रा हो र यो यात्रामा लड्नु स्वाभाविक हो, तर उठ्नु महानता हो। म एक महान योद्धा हुँ। एउटा उद्देश्य लिएर जन्मिएको छु। म अब मेरो सुतिरहेको आत्मालाई पुनः जगाउँछु। म फेरि सपना देख्न सुरु गर्छु। म पुनः प्रयास गर्न तयार छु। म शून्यबाट सुरु गर्न पनि तयार छु, किनकि म जान्दछु, साँचो परिवर्तन भित्रबाट हुन्छ। मेरो हरेक दिन अब नयाँ सपनाको सुरुवात हो। मेरो जीवन सधैँ सकारात्मक परिवर्तनले भरिएको छ। म मेरो विगतको निराशालाई विदा गर्दछु। मेरो मन अब प्रेरणा र रचनात्मकताले भरिएको छ। म मेरो हरेक पललाई पूर्ण रूपले जिउँछु। मेरो आत्मविश्वासले हरेक चुनौतीलाई पार गर्नेछ। म मेरो जीवनमा नयाँ सम्भावनाहरू देख्दैछु। मेरो मन सधैँ सपनाको आकाशमा उड्छ। म मेरो लक्ष्यलाई फेरि स्पष्ट आँखाले हेर्छु। मेरो हरेक पाइलाले मलाई सफलतातर्फ लैजान्छ। म जीवनलाई नयाँ दृष्टिकोणले हेर्छु। म हार्न जन्मिएको होइन, म त सङ्घर्ष गर्न र जित्न जन्मिएको हुँ। म अब मेरो अतीत होइन, मेरो भविष्य हुँ। अब म विगतमा होइन, वर्तमानमा बाँच्छु। हिजो जे भए पनि आज म दृढ निश्चय, आत्मबल र अटुट साहसका साथ फेरि उठेको छु। म अब कहिले हारेको अनुभूति बोकेर बाँच्ने छैन। म उठेको छु। म हिँड्दैछु एक नयाँ सुरुवाततर्फ, जहाँ म आफ्नो सपना आफै पुरा गर्नेछु। म फेरि पनि अझै बलियो भएर उठ्छु। म मेरो आत्मा, मेरो सपना र मेरो सङ्घर्षका लागि बाँच्दछु। म जित्छु, किनभने विश्वास गर्छु र म योग्य छु। म सक्छु। म अघि बढ्छु। म परिवर्तन ल्याउँछु। म आफ्नो जीवनको चालक आफै हुँ। अब मलाई रोक्ने कोही छैन। यो मेरो समय हो। यो मेरो यात्रा हो। अब यो मेरो पुनर्जन्म हो।
साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र तपाईँलाई यो प्रस्तुति राम्रो लाग्यो भने कृपया आफ्नो परिवार तथा साथीहरूसँग साझा गर्नुहोला ताकि उहाँहरूले पनि आफ्नो जीवनमा नयाँपन ल्याउन सक्नुहोस्। र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।